नमस्कार, स्वदेश एफएम र स्वदेश टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा स्वागत गर्छु। म देव अन्जन शाह। आज विश्वका करिब 70 देशहरू कोरोना भाइरसको सन्तासमा छन्। कयौँ देशहरूमा यो फैलिएको छ र हाम्रो देश नेपालमा पनि यो कुनै पनि बेला फैलन सक्ने सम्भाव्यता सहित विश्व स्वास्थ्य सङ्गठनले यसलाई नेपाललाई अति जोखिम राष्ट्रका रूपमा परिचित गरेको छ वा सूचित गरेको छ। आज हामीले यसै विषयमा कुराकानी गर्दैछौँ। कोरोना भाइरस के हो, कसरी फैलन्छ, कसरी फैलँदैन, यसका रोकथामका उपाय के हुन्, यो विषयमा कुराकानीका निम्ति आज हामीसँग बघौंडा अस्पताल माडीका मेडिकल अफिसर डाक्टर शशि टण्डन हुनुहुन्छ। शशिजी, स्वागत छ यहाँलाई कार्यक्रम आजको सन्दर्भमा।
धन्यवाद हजुर।
प्रथमतः हाम्रो नेपालमा कोरोना आइसकेको त छैन नि?
नेपालमा एकजनालाई चाहिँ देखेको थियो है, अब अरू पनि शङ्कास्पद भनेको छ तर अरूमा देखेको छैन।
नआओस् पनि, तर अब कारणवश कोरोना आइहाल्यो भने त एउटा खालको जागरुकता आवश्यक छ। त्यसैले आज कुराकानी गर्न लागेका हौँ। प्रथमतः भनिदिनुहोस्, यो कोरोना चाहिँ खास के हो? यो कोरोना भाइरस भने चाहिँ के हो?
अब यो कोरोना भाइरस भनेको चाहिँ एउटा भाइरल डिजिज हो है, भाइरसले गर्दाखेरि सार्ने डिजिज हो। अब यो चाहिँ एउटा भाइरस नाम गरेको छ कोभिड-19 भन्ने छ है। यसले गर्दाखेरि चाहिँ सार्ने रोग हो। यो जेनरली चाहिँ अहिले चाइनाको वुहान भन्ने एउटा सिटीबाट चाहिँ निक्लेको हो है। अनि उहाँ धेरैजनालाई असर गरेपछि अहिले यो विश्वव्यापी रूपमा गइरहेको छ र नेपालमा पनि एकजनाले देखेको छ है। अनि यसको जेनरली सर्ने माध्यम भनेको चाहिँ यो श्वास प्रश्वास है, हाम्रो यो जुन ड्रपलेट इन्फेक्सन भन्छ हामीले मेडिकल भाषामा है, हामीले हाच्छिउँ गर्दाखेरि है हाम्रो यो शरीरबाट निक्लिने यो ड्रपलेटहरूबाट चाहिँ यो सर्ने हो।
अब कोरोना भाइरस र अरू भाइरसहरूको फरक चाहिँ के छ, खास के हो डिफरेन्स?
अब कोरोना भाइरस भनेको चाहिँ जस्ट लाइक एउटा इन्फ्लुएन्जा है, इन्फ्लुएन्जा फ्लू, हामीले फ्लू लाइक सिम्टम्स देखिने हो है। यसको डेङ्गु भाइरस र यसमा धेरै फरक छ। हाम्रो लास्ट टाइम चितवनमा नि एकदमै सङ्क्रमण महामारी फैलिएको थियो डेङ्गु भाइरस होइन, अहिले चाहिँ यो के अरे कोरोना भाइरस होइन। अब यसले चाहिँ जेनरली के गर्छ भन्दाखेरि सामान्यतः हेर्दाखेरि चाहिँ ज्वरो आउने है, ज्वरो आउने, अनि त्यसपछि अर्को खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या देखिने, ज्यानहरू अलिकति कमजोरी फिल हुने, मांसपेशीहरू दुख्ने, यो समस्या यसले देखाउँछ। अरू भाइरसमा नि यस्तै समस्या देखाउँछ, तर यसमा चाहिँ के छ भन्दाखेरि कोरोनामा चाहिँ क्षणिकले आफ्नो व्यवहार चेन्ज गरिरहेको छ। हामीले मेडिकल टर्ममा चाहिँ म्युटेसन भन्छौँ है, यसले चाहिँ एकदम म्युटेट भइरहेको हुनाले यसले चाहिँ अलिकति असर बढी देखाएको हो कि जस्तो छ अहिले चाहिँ।
अब अहिले कोरोना भाइरस भन्ने बित्तिकै एउटा खालको सन्तास, डरको अवस्था छ। यस अगाडि अरू भाइरसहरू हुँदाखेरि भन्दा पनि धेरै डरको अवस्था छ। किन यस्तो भयो? त्यस्तै खालको डरलाग्दो अवस्था नै हो?
अब डरलाग्दो अवस्था भनेरै तपाईँको अब WHO, हाम्रो के अरे वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ यसलाई पब्लिक हेल्थ इमर्जेन्सी है, एउटा के अरे सङ्कटकाल जस्तो घोषणा गरेको छ विश्वभरि नै है। अब तपाईँको चाइना जस्तो विकसित मुलुकले यसलाई कन्ट्रोल गर्न अझै लागिरहेको छ। अब यो यदि रोग नेपालमा फैलियो भने है, नेपालमा फैलियो जस्तै नेपालको तपाईँको काठमाडौँ, पोखरा, चितवन, विराटनगर जस्ता ठुला सिटीहरू, ठुला सहरहरूमा जहाँ मान्छे घना बस्ती छ, मान्छेहरू एउटै घरमा 40 जना 50 जना बसिरहेको हुन्छ, त्यो ठाउँमा सर्ने यसको चान्सेस धेरै हुन्छ। जस्तै मलाई लाग्यो, जस्तै म चाइनाबाट आएको अथवा कोरिया, अहिले बढी लाग्यो कोरिया, इरान होइन, जापान, इटलीबाट म यदि सङ्क्रमित छु, अब म सङ्क्रमित छु र म काठमाडौँमा झरेँ मानौँ भनेपछि मबाट अरूमा सर्ने यसको प्रोबाबिलिटी धेरै हुन्छ है। त्यही भएर चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ एकदमै म्यान टु म्यान ट्रान्समिसन है, ह्युमन टु ह्युमन ट्रान्समिसनमा बढी हुने र एउटा एकदमै के अरे मान्छे बढी भएको ठाउँमा, डेन्स पपुलेसन भएको ठाउँमा बढी हुने हुनाले चाहिँ यो अलिकति जोखिमयुक्त छ।
हजुर, यो यसको जोखिम र अरू विषयमा फेरि कुरा गरौँला। प्रथमतः यसको ट्रिटमेन्ट चाहिँ छ कि छैन?
अब जेनरली यसको ट्रिटमेन्ट भनेको चाहिँ सपोर्टिभ म्यानेजमेन्ट भन्छ है। सपोर्टिभ भन्नाले यसको अब ज्वरो आउँछ, ज्वरोलाई कन्ट्रोल गर्ने है, श्वास प्रश्वासमा समस्या आउँछ त्यतिखेर अब अक्सिजन दिएर हुन्छ है, अथवा तपाईँको आइसियुमा राख्ने कि एकदम सिरियस भयो भने त्यसरी हुन्छ। अब जेनरली अब के छ भन्दाखेरि यो भाइरस हो, भाइरसकोमा दबाई भनेको एन्टिभाइरल हुन्छ है। नेपालमा सायद नपाउला है, थाहा छैन नेपालमा के छ अहिले। अब हाम्रो सेन्टर जस्तो बगौडा सेन्टरमा चाहिँ यदि यो कोरोना भाइरस लागेको मान्छे भेट्यो भने पनि उपचारको सम्भव नै छैन। जस्ट हामीले भनेको सपोर्टिभ म्यानेजमेन्ट मात्रै हो, हामीले भनेको भरतपुर अथवा काठमाडौँ पठाउने हो।
अब यसलाई चाहिँ आइसोलेसनमा अथवा भेन्टिलेटरमा अथवा यो छुट्टै राखेर उपचार गर्ने भन्ने जस्तो कुरा पनि सुनिन्छ। त्यो भने चाहिँ के हो, यो छुट्टै आइसोलेसनमा राखेर उपचार गर्ने भने?
हजुर, अघि मैले भनिहालेँ यसको human to human सङ्क्रमण हुने सम्भावना बढी हुन्छ, मान्छेदेखि मान्छेमा बढी सर्छ। आइसोलेसन राख्ने कस्तो भन्दाखेरि यदि मलाई कोरोना भाइरस भएको छ भने म यदि बाहिर गएँ भने मैले त्यहाँ निकाल्ने मेरो श्वास प्रश्वासबाट निक्लिने, हाँच्यु गर्दा निक्लिन्छ है, ड्रपलेट्सहरू हुन्छ, अब आँसुहरू हुन्छ है, अरू कुरा पिसाबहरू फेरिन्छ, अरू कुरा भयो। यिनीहरूबाट के हो बडीको फ्लुइड्सहरूबाट है, बडीको फ्लुइडबाट यदि अरूको नजिकको मान्छे मसँग टच हुन आयो भने उसलाई सर्ने सम्भावना बढी हुन्छ है। अब यसमा आइसोलेसन त्यही भएर राख्ने, यसमा आइसोलेसन भनेको उसलाई उसमा भएको भाइरस बाहिर इन्भाइरोमेन्ट नजाओस् है, यो भाइरस बाहिर इन्भाइरोमेन्टमा गएर बस्यो भने अरू मान्छेलाई सर्ने भयो, खासमा त्यही भएर आइसोलेसन राख्ने भन्छ यसमा चाहिँ।
अब यो एउटा खालको डर एकापट्टि छँदैछ, अब आइसोलेसनमा राखेर उपचारको विधिहरू पनि छन्। औषधिको विषयमा चाहिँ केही छ? अहिलेसम्म खोपहरू बन्दै गरेको भन्ने खबरहरू पनि आउँछ।
अब डब्लुएचओले चाहिँ अस्ति एउटा निकालेको आर्टिकल थियो है, त्यसमा चाहिँ तपाईँको चाहिँ एन्टिभाइरल ड्रग्सहरू पत्ता लागेको छ है, भाइरल ड्रग्सहरू छ जुन चाहिँ यो कोरोना भाइरस विरुद्ध चाहिँ अलिकति यसको के अरे मृत्यु दर चाहिँ अलिक घटाउनको लागि प्रयोग भइरहेको छ, यो चाहिँ छ।
अब नेपालमा कोरोना भाइरस भित्रियो भने एउटा परिकल्पना गरौँ न डाक्टर टण्डन, कस्तो अवस्था होला नेपालको पब्लिक हेल्थको अवस्थालाई विचार गर्दाखेरि?
नेपालमा कोरोना भाइरस भित्रियो भने चाहिँ अलिकति भयावहै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। किन भन्दाखेरि अब हामीमा जनचेतना अलिकति कम नै छ। अब हामी मान्छेहरू अब तपाईँ हामी नै है, अब कसरी अब आफ्नो पर्सनल हाइजिनमा ध्यान दिँदैनौँ, जस्तै हात धुने है, अब मास्क लगाउने, बाहिर अलिकति भिडभाड नजाने। अब झन् अहिले यो होलीको मौसम आउन लागेको छ है, होलीमा अब पानी छापाछाप बढी हुन्छ है, अब हुल बढी हुन्छ, भिड बढी हुन्छ। त्यो अवस्थामा यदि नेपालमा भित्रियो भने चाहिँ अब नेपालमा त्यही अनुसारको हस्पिटल बिल्डअप पनि छैन कि है। अब तपाईँको चितवनको अवस्थामा कुरा गरौँ है, चितवनमा तपाईँको अब हाम्रो भरतपुर हस्पिटलले आइसोलेसनको लागि बेड राखेको छ भनेको छ है, अब त्यो पर्याप्त पनि नहुनसक्छ। तपाईँको यो भनेको एकचोटि भएपछि अब एकजनालाई होइन सयौँजना हजारौँजनाले नै हुनसक्छ यदि आइसोलेसनमा बसेन भने है। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति सोच्नुपर्छ।
अब कसरी हो त यसबाट, जसरी औषधिको विषय गाह्रो छ, जटिल छ, उपचार पनि जटिल छ भनिसकेपछि प्रिकसन के त, कसरी सेभ हुने त यसबाट?
जेनरली यो भनेको चाहिँ सुरुमा चाहिँ के बुझ्नु भन्दाखेरि एकदमै जति अब बाहिर न्युजमा आएको छ त्यति एकदमै जटिल खालको रोग चाहिँ होइन है, यो भनेको सिम्पल खालको हो। यसबाट हामी बच्यो भने चाहिँ आफूले प्रोटेक्सन गर्ने है, त्यो कुराबाट बच्न सकिन्छ। जस्तै यसमा के हुन्छ भन्दाखेरि यदि हामीले आफैले जस्तै अब हामी आफूलाई फ्लू लाइक सिम्टम्सहरू भन्यो होइन, जस्तै रुगाखोकी लागिरहेको छ, तपाईँको ज्वरो आइरहेको छ होइन, अनि त्यसपछि के अरे यो कोरोना भाइरस सिम्टम्सहरू देखिरहेको छ भने आफूले पहिला सेफ गर्नु पऱ्यो, आफू घरभन्दा बाहिर नजाने है, आइसोलेसनमा बस्नु पऱ्यो, आफूबाट सुरु हुन्छ। अथवा एकचोटि डक्टर गएर भेट्ने, डक्टर सिस्टरहरू स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिने होइन। अनि यदि मलाई अब रुगा लागेको छ भने मैले मास्क प्रयोग गर्नु पऱ्यो, जस्तै मबाट भएको भाइरस अरूमा नजाओस्, कोरोना मात्र होइन अरू भाइरल डिजिज पनि हुन्छ, त्यो भाइरसहरू नसरोस्, यो कुरामा पहिला ध्यान दिनु पऱ्यो। अर्को कुरा भनेको यदि हामी कोहीसँग के अरे टचमा छौँ, कोहीसँग हामी टचमा छौँ, जस्तै कोही मान्छे बाहिरबाट चाइनाबाट आएको छ, उसँग यदि हामी टचमा छौँ है, ऊ सस्पेक्टेड हो, ऊ रोगी नभए पनि ऊ सस्पेक्टेड हो, यदि उसँग हामी टचमा छौँ भने हातहरू मजाले धुने। यसमा फर्स्ट प्रिकसन भनेको ह्यान्ड वासिङ भनेको छ, हाम्रो डब्लुएचओले फर्स्ट प्रिकसन ह्यान्ड वासिङ भनेको छ। 20 सेकेन्डसँग मजाले साबुन पानीले 20 सेकेन्डसम्म हातको मिची मिची पुरै हातको कुना काप्छ है, सबै धुनु भनेको छ। त्यसपछि अर्को भनेको मास्क लगाएर हिँड्नु भनेको छ। अनि अर्को भनेको मास्क भनेको चाहिँ सबैले लाउने होइन, जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूले मात्र लाग्यो भने पनि अरूले लाउनु पर्दैन भनेको छ है। अर्को कुरा भनेको चाहिँ यो मासुहरू है, अन्डाहरू, यिनीहरू चाहिँ अलिक मजाले बोइल गरेर मजाले पकाएर खानु भनिरहेको छ।
अब अर्को एउटा सवाल पैदा हुन्छ, लगभग 14 दिनसम्म यसरी आइसोलेसनमा अथवा छुट्टै क्वारेन्टाइनमा राखिएपछि त्यस्तो समस्या देखिएन भने बाहिर जान मिल्ने भन्ने जस्तो परिस्थिति देखियो। यो कोरोनाको सङ्क्रमण वा कोरोनाको भाइरस शरीरमा छिरिसकेपछि 14 दिनसम्म उसले आफ्नो लक्षण नदेखाउँदैको अवस्थामा सर्ने हुन्छ कि हुँदैन?
यस्तो छ, के छ भन्दाखेरि जेनरली हामीले इन्क्युबेसन, हाम्रो मेडिकल टर्ममा चाहिँ इन्क्युबेसन पिरियड भन्छ, त्यो भनेको भाइरस हाम्रो शरीरमा छिरेपछि सिम्टम्स निकाल्ने पिरियडसम्म भन्छ। जेनरली अब कोरोना भाइरसको इन्क्युबेसन पिरियड भनेको 14 दिनसम्म भन्छ है। त्यो भनेको चाहिँ के छ भन्दाखेरि अब मलाई भाइरसले मलाई अट्याक गर्यो भने ममा सिम्टम्सहरू 5 दिन 6 दिनमा देख्न थाल्छ, त्यही भएर 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने भनेको कारण त्यही हो। त्यसपछि यदि 14 दिनमा उसलाई केही सिम्टम्स देखेन भने उसमा पछि गएर नहुने सम्भावना बढी हुन्छ। तर तपाईँको यो 14 दिनभित्र यदि म क्वारेन्टाइनमा बसेको छु होइन, यदि मलाई 14 दिनभित्र केही इन्फेक्सन केही सिम्टम्सहरू आयो भने मैले अरूलाई सार्न चाहिँ सक्छु।
भन्नाले 14 दिन अगाडि नै पनि सर्न सक्ने अवस्था छ।
सक्छ हजुर,
सिम्टम नआउँदै,
सिम्टम्स नआउन पनि सक्छ,
सिम्टम नआउँदै सर्ने सम्भावना हुन्छ कि हुन्न?
हुन्छ, भाइरल हो, हुनसक्छ।
भनिसकेपछि त अहिले सिम्टम नदेखिँदै कोही बजारमा हुन्छ, हिँडिरहेको हुन्छ, त्यस्तो अवस्थामा के हो त? अब यो मास स्केलबाट पब्लिकले के सजेस्ट गर्नुहुन्छ तपाईँ यसको रोग व्याधि, यसको समस्याबाट बच्नलाई?
अब मास स्केलबाट सजेस्टिभ भनेको मेन कुरा भनेको जस्तै अब नेपाल सरकारले नै हिजो हिजो कि अस्ति घोषणा गरेको छ, कुनै पनि ठुलो प्रोग्रामहरू नगर्नु भनेर, ठुलो सभाहरू नगर्नु भनेर मेन प्रोग्राम त्यो हो है। अर्को भनेको कुनै पनि अब बाहिरबाट आउनु भएको छ, सङ्क्रमित देशबाट आउनु भएको छ भने स्वास्थ्य कर्मी ठाउँमा जाने है, आइसोलेसनमा बस्ने त्यो कुरा भइरहेको छ। अर्को कुरा भनेको जेनरली चाहिँ यदि तपाईँ हामीलाई यदि हामी अब बाहिर नगएको ठाउँ भए पनि है, भित्रै अब जस्तै माडी कुरा गरौँ, यदि हामी माडीमै छौँ र हामीलाई त्यस्तै तपाईँको फ्लू लाइक कोरोना भाइरस नभने पनि एउटा फ्लू लाइक सिम्टम्स हामीलाई चाहिँ भाइरल रुगाखोकी लागेको छ भने आफूले मास्क प्रयोग गर्ने सर्वप्रथम मेन कुरा, अनि हातहरू मजाले धुने है, अनि कोहीसँग चाहिँ अब तपाईँको नजिकै गएर कन्ट्याक्ट नहुने, एराउन्ड 3 फिटभन्दा बढीको डिस्टेन्स राख्नु भन्छ।
3 फिटभन्दा टाढा चाहिँ सर्दैन कोरोना?
सर्न सक्छ तर एकदमै नजिकको डिस्टेन्स नराख्नु भन्छ कि नजिकै टच हुनु भएन है, तर मास्कहरू लाउनु पऱ्यो है, त्यो चाहिँ गर्नु पऱ्यो भन्नुहुन्छ।
अब एकैछिन कोरोना सङ्क्रमित भएका देशहरूको अवस्थाको बारे कुरा गरौँ। हामी त समाचारमा देख्छौँ, पढ्छौँ, रियल स्ट्याटिस्टिक्स, रियल चित्र, रियल अप्ठ्यारो चाहिँ के छ ती देशहरूमा?
अब रियल स्ट्याटिस्टिक्स भन्नाले अब त्यति डिटेलमा हामीलाई त थाहा भएन है, अब यो बाहिर देशको कुरा भयो। अब हामीले पनि न्युजमा हेर्ने हो, न्युजमा हेर्दाखेरि अब चाइनामा चाहिँ के भनेको छ भन्दाखेरि वुहान प्रान्त, वुहान सिटीबाट सुरु भएको हो, त्यहाँ तपाईँको सङ्क्रमित धेरैजना छ, तर सङ्क्रमितमा नि घर जाने धेरैजना छ है। अब त्यो बुझौँ, सबै जसलाई कोरोना भाइरस सङ्क्रमित भएको छ सबै मान्छे मर्दैन है, अब सबै मान्छे मर्दैन र त्यसमा धेरैजना ठिक भएर घर आएको अवस्था पनि छ। र यसमा जेनरली कोरोना भाइरसले मान्छेको ज्यान लिने भनेको जेनरली अलिकति श्वास प्रश्वासमा पहिल्यैदेखि समस्या भएको मान्छेहरूलाई, जस्तै अब बुढाबुढीहरू हुन्छ, उहाँहरूलाई पहिलेदेखि अब श्वास प्रश्वासमा समस्या हुन्छ र कोरोना भाइरस उहाँहरूलाई भइदियो भने झन् श्वास प्रश्वासमा समस्या भएर उहाँको न्युमोनिया भइदिन्छ। सुरुमा न्युमोनिया बिग्रेर तपाईँको ARDS भन्छ है, हाम्रो यो लङ्सको फेलर हुने सिस्टम हुन्छ, त्यसपछि भेन्टिलेटरमा राख्ने र मान्छेको निधन हुन्छ।
अब जुन चाइनासँग जोडिएका कोरिया, जापान लगायतका देशहरूमा नेपालीहरू हुनुहुन्छ, उहाँहरू अहिले कोरोनाको सङ्क्रमण फैलिँदै गर्दा स्वदेश फर्किन चाहनुहुन्छ। उहाँहरू नेपालमा आउँदै गर्दा नेपाललाई रिस्क हो कि होइन?
अब जेनरली म एउटा कुरा भन्छु, के भन्दाखेरि एउटा भनेको छ ओल्ड एज के अरे डिभाइडेड बाई बाउन्ड्रिज भन्छ है, तर रोगलाई बाउन्ड्रिज हुँदैन, कुनै पनि बाउन्ड्री छैन भाइरसलाई। जस्तै तपाईँको चाइनाबाट अहिले युरोपतिर सरिसक्यो, युएसतिर सरिसक्यो, यसलाई कुनै पनि बाउन्ड्री छैन है। त्यही भएर यदि उहाँहरू कुनै सङ्क्रमित ठाउँमा हुनुहुन्छ भने अब त्यही अनुसार हाम्रो WHOले प्रोटोकल निकालेको छ, नेपाल सरकारले पनि प्रोटोकल निकालेको छ, त्यही अनुसार यदि सङ्क्रमित हुनुभयो भने नेपाल सरकारको अनुसार अब नेपाल सरकारले सूचना जारी गरिहाल्छ, त्यही अनुसार चाहिँ आउने जाने नेपाल सरकारको उसमा बस्नुपर्छ।
त्यो जुन एउटा थर्मोमिटर हुन्छ, त्यसले एउटा हिसाबले नापेर मान्छेहरूलाई एयरपोर्टबाट पास हुने गर्ने अथवा ट्राभल एलाउ गर्ने कि क्वारेन्टाइन बस्ने भन्ने खालको अवस्था छ। 14 दिनको अवधिमा त्यस्तो टेम्परेचर र सिम्टम नदेखिँदा पनि मान्छेहरू त लगभग त्यहाँबाट पास हुन सक्ने भए, त्यो त एकदमै ठुलो जटिल रिस्कको पाटो हुने भएन र?
ए अब त्यही रिस्कको जटिल पाटो हुने भएर नेपाल सरकारले तपाईँको 5वटा देशको 6वटा देशबाट चाहिँ तपाईँको आगमन बन्द गरिसकेको छ। जस्तै चाइना, के अरे इटली होइन, अनि जापान, कोरिया, इरानबाट बन्द गरिसकेको छ, त्यो रिस्क हुने भएर है। अब तपाईँको जुन कुराहरू गर्नुभयो, हाम्रो नेपाल सरकारले एउटा थर्मोमिटर, इन्फ्रारेड थर्मोमिटर भएको सायद हाम्रो के अरे त्रिभुवन विमानस्थलमा राखेको छ। त्यसको काम भनेको हाम्रो बडीको टेम्परेचर हेर्ने है। तपाईँको जेनरली के अरे रोगको यो कोरोना भाइरसले जेनरली भनेको फिभर बढी हुन्छ, फिभर भनेको 100भन्दा बढी आउँछ। यदि त्यो 14 डेजभित्र कुनै पनि बेला ज्वरोहरू देखियो भने त्यो अवस्थाको बिरामीलाई चाहिँ त्यसले चाहिँ फिल्टर गर्ने मात्र काम हो।
अब एकैछिन हामी कोरोनासँगै जोडिएर अलिकति आम फरक पाटोमा पनि कुराकानी गरौँ। नेपालमा मुख्यतः हामी सामाजिक सञ्जालहरूमा हेर्छौँ, यो क्वेसन स्टुपिड पनि लाग्न सक्छ यहाँलाई। नेपालमा जुन खालको धुवाँ धुलो नेपालीहरूले पचाएर बसेका छन्, इम्युनिटी हाई छ, कोरोनालाई सजिलै बिट गर्छन् भन्ने खालका त्यो कुराहरू पनि कहीँ त्यसरी पोस्ट भएका छन्। नेपालीहरूको फुड ह्याबिट यस्तो छ कि त्यो स्ट्रङ छन् भन्ने खालका कुराहरू पनि आएका छन्। यो क्वेसन स्टुपिड लाग्न सक्छ, but still as a physician तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो भनेको भन्छ नि एउटा के अरे हामी नेपाल बाँचेको पशुपतिनाथको कृपाले भने जस्तै हो है। त्यस्तो इम्युनिटी पावर भन्ने केही पनि हुँदैन है। अब जेनरली के छ भनेदेखि यो अघि भने नि जस्तै जियोग्राफिकल बाउन्ड्रिज भन्ने हुँदै हुँदैन भाइरसलाई, भाइरस डिजिज कुनै पनि डिजिजलाई। अहिले चाइनाबाट अरू ठाउँमा गयो, नेपालमा इन्डियामा आउन सक्दैन भन्न सकिँदैन। त्यही भएर हामी प्रिपेयर हुनुपर्छ र आफ्नो तर्फबाट प्रिकसन चाहिँ गरिराख्नुपर्छ।
एट लास्ट आम पब्लिकहरू जो हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई कोरोनाबाट हुने प्रिकसनको निम्ति एकदमै संक्षेपमा आफ्नो सजेसनहरू मेडिकल्ली पनि अनि सोसियल्ली पनि जानकारी गराइदिनुहोस् न।
अब अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि यदि कसैलाई तपाईँको फ्लू लाइक सिम्टम्सहरू आयो, रुगाखोकी बढी भयो भने आफूले एउटा मास्क प्रयोग गर्ने, है। अब नेपालमा कोरोना भाइरस भित्रिसकेको छैन है। अब कुनै पनि ठाउँबाट आउनु भएको, जस्तै अब सङ्क्रमित देशबाट आउनु भएको कोहीसँग हामी कन्ट्याक्टमा छौँ भने र आफू चाहिँ अलिकति प्रिकसनबाट बस्नु पऱ्यो, मास्क लगाउने, हातहरू धुने हेबिटहरू सुरु गर्ने। अनि अब नेपाल सरकारले अब घोषणा गरिसकेको सभाहरू नगर्नु भनेर होइन, भिडहरू जम्मा नगर्नु भनेर त्यो ठाउँमा अलिकति नजाने, यो अलिक गरौँ होइन। अनि त्यसपछि मेन त पर्सनल हाइजिनको कुरा आउँछ। हामी पर्सनल हाइजिनमा गर्न सक्यो भने यसबाट जस बच्न सकिन्छ कि।
Thank you so much.
हस्, धन्यवाद सर।
आज हामीले कुराकानी गऱ्यौँ डाक्टर शशि टण्डनसँग, जो माडीको बघौंडा अस्पतालका मेडिकल अफिसर हुनुहुन्छ। कोरोनाको विषयमा कुराकानी गरेका हौँ। एउटा विश्वव्यापी समस्याको रूपमा, स्वास्थ्य समस्याको रूपमा अहिले विश्वभरि नै फैलिरहेको सन्दर्भमा यसप्रति एउटा खालको सार्वजनिक चासो पनि छ, सार्वजनिक चिन्ता पनि छ। यो लागिहाल्यो भने कसरी बच्ने वा लाग्न नदिनको निम्ति सावधानी के अपनाउने भन्ने विषयहरू सार्वजनिक चासोको विषय हुँदै गर्दा आज हामीले यो विषयमा कुराकानी गरेका हौँ। यो कुराकानी आजको लागि यति नै। आज क्यामेरामा र प्रविधिबाट साथ दिने मनिष र प्रवीणलाई आभार व्यक्त गर्दै यो विशेष परिसंवादबाट आजका अतिथि डाक्टर टण्डनसँगै म देव अन्जान शाह बिदा हुन्छु। नमस्कार।